फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। Focus out.
मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयबाट स्वागत गर्न चाहन्छु। साथै हरेक साल हामीले गरिने वार्षिक भेटघाटमा तपाईँहरूको यति बिजी र व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएकोमा सधैँ हामी आभारी रहनेछौँ। के जहिल्यै पनि हामीले निमन्त्रणा गर्दाखेरि हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा हामी धेरै नै खुसी छौँ। साथै अब कार्यक्रमको लागि के कस्तो छ घटित।
पटेका छैन कि के हौ?
अन्य सङ्घ संस्थाबाट आउनुभएका विशेष प्रमुख अतिथि श्री हर्क राणाज्यू, त्यस्तै गरी विभिन्न संस्थाबाट आउनुभएका विशेष अतिथिज्यूहरू र सल्लाहकारज्यूहरू र सम्पूर्ण चौबिसेवासीहरूलाई म संस्थापक अध्यक्ष तथा सल्लाहकारको हैसियतले म केही एक दुईवटा कुरा राख्न चाहन्छु कि आज चौबिसे समाजको स्थापना भएको पनि 29 वर्ष 1 महिना 10 दिन भइसकेको छ। त्यसले गर्दाखेरि मैले 2097 सालको जनवरी 7 तारिकदेखि 2008 सालसम्म जम्मा 12 वर्ष निरन्तर काम गरियो। दुःख सुख निकै मजाले काम गरियो भन्नुपर्छ। जब चुम्लुङमा नगएकोदेखि छोडेको थिएन, धन्न चुम्लुङमा गएर छोडिदिनु भयो उहाँहरूले। र म के भन्न चाहन्छु भने चौबिसे समाजले यो उत्थान गरेको समाज कसैको इच्छा, आकाङ्क्षा, लहरले उत्थान भएको होइन। यो जुन त्यो समस्या, त्यो बेला जुन समस्या थियो, त्यो समस्याहरू होल गठन भयो। त्यहाँदेखि चाहिँ अहिलेसम्म दुःखमा साथ, सुखमा साथ, सुखमा सुख छँदैछ, तर दुःखको बेला हाम्रो प्रदेशमा आमा बाबु नै संस्था भनेर तपाईँहरूले सोचिदिन पनि म आग्रह गर्दछु। संस्थाले यहाँनिर कति हराएर बसेका, कति लुकेर बसेको, संस्था नचिन्ने त्यस्ता व्यक्तिहरू पनि थुप्रै थुप्रै छन्। त्यस्ता व्यक्तिहरूलाई पनि बितेको बेला चौबिसे समाजले सम्हालेको छ, अँगालेको छ र सहयोग पुर्याएको छ। उनीहरूको परिवारलाई पनि निरन्तर उनीहरूले अग्रिम सहयोग गर्दै ल्याएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले जब मेम्बर भएपछि चौबिसे समाजको चौबिसे समाज तपाईँहरूले लेबीहरू तिरिराख्नुहोस् निरन्तर। अहिले नयाँ कानुन संस्थाको पनि कानुन बन्छ, कानुनमा धेरै कानुनहरू चेन्जफेन भइसकेको छ। तपाईँहरूले पहिला मङ्की हिलमा $100 मेम्बर हुन्थ्यो भने पछि $500 मेम्बर राखियो। अहिले 26 सालदेखि 1000 मेम्बर, त्यति सजिलो हुँदैन। अनि त्यही अनुसार मेम्बरको उसको लेबी अनुसारले मात्रै फेरि सहयोग पनि पाउने प्रस्तावना भइसकेको छ। त्यसले गर्दा तपाईँहरूले मेम्बर भएपछि यसको निरन्तर दिन पनि म आग्रह गर्न चाहन्छु। र हाम्रो चौबिसे समाजमा निरन्तर लागिरहने अध्यक्ष, उपाध्यक्ष, सचिव, कोष अध्यक्ष, अहिलेको जुन वर्तमान हाम्रो निरबहादुर खुम्बाबुज्यू हुनुहुन्छ, उहाँले चारैवटा पोस्टहरू पनि उहाँले ओगटेर गरिसक्नु भएको छ। र अहिले म चाहिँ सक्दिनँ, गर्दिनँ, म बदली हुन्छु भन्दै हुनुहुन्छ। अब यसको लागि भोलि पर्सि तपाईँ हामी बसेपछि म मेरो त अब मैले बुढो बुढो भन्दा भन्दै अहिले सायद बुढो मै होला, 100 वर्ष पुग्नु 25 वर्ष बाँकी रह्यो। त्यसले गर्दाखेरि तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले बुढो बुढो भन्दा भन्दै हामीले धेरै हाम्रो बुढाहरू यस संस्थाबाट छोडिसक्यौँ। कोही युकेमा गए, कोही नेपालमा गए, माथि नभेट्ने ठाउँमा पनि गइसके। यो परम्पराको कुरो हो, कसैले यो कुरो रोकेर रोकिन्न। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो संस्थाप्रति अबको हाम्रो अधिवेशनमा जति पनि यहाँ जन्मेर हुर्किएका संस्था त 29 वर्ष 1 महिना 10 दिन भइसक्यो भने हाम्रो त नाति प्रनाति पनि भइसक्यो त्यति बेला। त्यसले गर्दा यो जेनेरेसनमा चाहिँ अब यो संस्था न्यू जेनेरेसनले चलाउनु पर्छ।
वरिष्ठ सल्लाहकार हाम्रो निरबहादुर दाजुज्यू, आदरणीय दाजु र आमन्त्रित हाम्रो देशमा बस्नुभएका सम्पूर्ण अतिथिवर्गज्यूहरू र हाम्रो मिडियाकर्मी अम्बु गुरुङज्यू, बेसरका विजय सुब्बाज्यू, त्यसै गरी अन्य हाम्रो मिडियाकर्मीज्यूहरू, मलाई नाम थाहा भएन तर सबैलाई सम्मान गर्न चाहन्छु र सम्मान गर्न म चाहन्छु। र यहाँ उपस्थित गर्नुभएका हाम्रो चौबिसे समूहका सम्पूर्ण दाजुभाइ, चेलीबेटीहरू, भाना भान्जाहरू, ज्वाइँ चेलाहरू, आज यो हाम्रो चाइनिज न्यु इयरको विशेष चाडको बेला चाहिँ यहाँ हामीले चौबिसे समाजले चाहिँ 26औँ वार्षिक कार्यक्रम गरिरहनु हुँदाखेरि एकदमै रमाइलो भइरहेछ, हामीलाई पनि रमाइलो भइरहेछ। किनभने अब यो हामी एकदम व्यस्तता, कामको व्यस्तताले गर्दा पनि हामी रमाइलो गर्नुहरू अलिक टाइमहरू मिल्दैन, तर हामी समयले गर्दाखेरि यसरी जुराउँदछ। यो भेटघाट एकदम सुनौलो रमाइलो मान्नुपर्छ, यसलाई एउटा अवसर मान्नुपर्छ र आफ्नो काम व्यवसायलाई चाहिँ थाती राखेर यहाँ समय दिएर चाहिँ उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण चौबिसे समाज, ज्वाइँ चेला, भाना भान्जा, कुल कुटुम्बहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट लगायत हङकङ तेह्रथुम मञ्चको तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशिष्ट हाम्रो चौबिसे समाजका सल्लाहकारजीहरू, विशिष्ट आदरणीय मेरो निर्दायी हङकङ नेपाली समाजमा खास भन्ने हो भने सबैभन्दा लामो अध्यक्ष गर्ने भनेर चिन्छु मैले उहाँलाई। 12 वर्षसम्म गर्नुभयो उहाँले अध्यक्ष र अहिले पनि बुढो, खै बुढो देखिँदैन, 25 वर्ष छ, 100 पुग्नु भनेपछि 75 पुग्नु भएछ, तर पनि मभन्दा यङ देखिन्छ हौ दाइलाई है। अनि आदरणीय अरू दाइ पनि हुनुहुन्छ। अनि यहाँ विभिन्न अब हाम्रो तेह्रथुम मञ्चबाट हाम्रो अर्जुन सर अध्यक्ष, त्यस्तै नेपालबाट हाम्रो डिबी लिम्बूज्यू, चर्चित कलाकार जारीवाल साइला भनेर उहाँको नाम चाहिँ जारीवाल काइला भनेर एकदम प्रख्यात रहेछ उहाँको नाम। र विशेष गरेर अध्यक्ष महोदय साथै यस डाइसमा आसन ग्रहण गरिरहनुभएका प्रतिनिधिज्यूहरू विभिन्न सङ्घ संस्थाबाट श्रद्धेय महानुभावहरू, म सबैको नाम त काट्न सक्दिनँ र पनि यहाँलाई मेरो तर्फबाट धेरै धेरै नमन गर्दछु। यस्तै गरेर चौबिसे समाजका यो अहिलेको वर्तमान कार्य समिति, त्यस्तै महिला विभाग, त्यस्तै हाम्रो भोलिन्टियर बहिनीहरू, भोलिन्टियर भाइहरू, डिजेमा बसिराख्नुभएका हाम्रो बहिनीहरू, भान्जीहरू, भतिजहरू, भाइहरू, यस्तै हाम्रो मिडिया कर्मबाट, मिडिया क्षेत्रबाट हाम्रो चर्चित हाम्रो फोटोग्राफर, मिडियाकर्मी हाम्रो जगत अम्बुज्यू र हाम्रो विजय सर अगाडि फोटो खिच्दै हुनुहुन्छ। यहाँहरूलाई पनि म कहिले पनि बिर्सिन सक्दिनँ। नेपाली समाजमा तपाईँहरू भनेको एउटा नेपाली आइकन व्यक्तिहरू हुनुहुन्छ। यस्तै गरेर यो समाजलाई निम्तो, समाजको निम्तो मानेर आउनुभएको छ। हाम्रो चौबिसे समाज मात्रै नभएर यहाँ गैर चौबिसे समाज बाट आउनुभएको छ। धेरै बुद्धिजीवी व्यक्तित्वहरू यहाँ आउनुभएको छ। धेरै आफ्नो समयलाई तपाईँको समय दिएर, महत्त्वपूर्ण समय दिएर, आजको आफ्नो परिवारको समय दिएर, आफ्नो व्यक्तिगत समय दिएर चौबिसे समाजको निम्तमा आउनु भएको छ। उहाँहरूलाई पनि म मेरो तर्फबाट तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरेर हामी हङकङमा छौँ। यो हङकङमा आज भोलि पर्सि रातो, 3वटा रातो छ।
यो विशेष गरेर चाइनिजहरूले चाहिँ नयाँ वर्ष मनाउँदैछन्, त्यसमा हामी पनि उहाँहरूलाई साथ दिइरहेका छौँ यो मङ्की हिलबाट। त्यसले गर्दाखेरि यो समयलाई मिलाएर चौबिसे समाजले हामीलाई बिबिक्यू खानको लागि निम्तो दिनुभयो, अतिथिको लागि निम्तो दिनुभयो, पाहुना भनेर अथवा साथीभाइ इष्टमित्र भनेर निम्तो दिनुभयो। हामी उहाँहरूप्रति यो कार्य समिति र चौबिसे समाज सिङ्गो प्रतिनिधिहरूप्रति हामी चाहिँ ऋणी छौँ अथवा उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
र मेरो ज्यू थेगिम, आमा इवाहाङ, अनि बोजू यता सुहाङ, बुवापट्टि आमापट्टि फालेस्वा। अब यतिमा लागेन भने चाहिँ भरे धान नाच्न आउन सक्नुहुन्छ अहिले। र अब मैले सुरुमा साङ्गीतिक यात्रा सुरु गर्दाखेरि डिबी लिम्बू भनेर चिनिएँ प्राय, र बिचमा फेरि आफ्नो कल्चरल धान नाच्नु थालेपछि जुङ्गे, जुङ्गा भएको त्यो धान नाच्ने छ जुङ्गे, जुङ्गे भनेर चिनिएँ। र बिचमा फेरि अहिले लाल कान्छीले गर्दाखेरि चाहिँ जारीवाल काइँला। यो चाहिँ अब एउटा सबै श्रोताहरूले चाहिँ मन पराएर नाम राखिदिनु भएको हो, एकदम खुसी लाग्छ। म जारीवाल काइँला चाहिँ होइन, तर नाम चाहिँ जारीवाल काइँला हो। मेरो बाउ जारीवाल काइँला, तर त्यो पनि कथामा सिरियलमा मात्रै। त्यस्तै छ। र सम्पूर्णलाई यहाँ यसरी भेट्ने मौका पाएँ, अझै पनि खुसी लाग्यो, धेरै खुसी छु। र हाम्रो पाहुनाजीहरू चाहिँ अब थरगत थुमगतबाट आउनु भएको छ, मैले अघि छुट्याएँ, उहाँहरूलाई पनि हार्दिक हार्दिक नमन गर्न चाहेँ। आज भेटघाट भयो र यति भन्दै मेरो छोटो भनाइ चाहिँ यही राख्न चाहेँ। अहिले फेरि पनि आउनेछु भन्दै हस्त नोगेन सेवारो।
वरिष्ठ बुद्धिजीवी हुनुहुन्छ, मगर सङ्घ हङकङका निवर्तमान अध्यक्ष हुनुहुन्छ। त्यसै गरी हङकङ तीर्थ मञ्चका अध्यक्ष अर्जुन पाहिमज्यू, विशेष अतिथिज्यू, पान्थर मञ्च हङकङ पान्थर मञ्चका प्रतिनिधि प्रकाश लिम्बू तोम्बापो, हाम्रो निवर्तमान अध्यक्ष संस्थापक निरप्रसाद लिम्बूज्यू लगायत हाम्रो बालकृष्ण लगायत सम्पूर्ण अतिथि गाजमा रहनुभएका, मञ्चमा आसीन रहनुभएका सम्पूर्णलाई म साथै यहाँ पत्रकारज्यूहरू, फोटोग्राफरज्यूहरू, सम्पूर्ण चौबिसेवासी, गैर चौबिसेवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म चौबिसे समाज हङकङको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट आज सबैलाई स्वागत, सबैलाई शुभकामना दिन चाहन्छु। यो कार्यक्रमको पूर्ण सफल हुनेमा म विश्वास राख्दछु र यो समाजको विशेष कुराहरू हाम्रो संस्थापक अध्यक्ष प्रमुख सरकारले भनिसक्नु भएको छ। यो समाज अब हङकङमा छोडेर बसेका चौबिसेवासीहरूलाई गोलबन्द गर्नुको लागि आजभन्दा 29 वर्ष अगाडि 1997मा स्थापना गर्नुभएको, उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ, सबै भनिसक्नु भएको छ। र हरेक सबै चौबिसेवासीहरू वर्ष दिनमा भेटघाट गर्नेको उद्देश्यले सङ्घ संस्थाका प्रतिनिधिहरूको गरिमामय उपस्थितिमा हामीले यो चाड जस्तै हाम्रो वार्षिक कार्यक्रम मनाउँदै आएका छौँ। त्यसै गरी यो बोल्ने क्रममा हाम्रो तीर्थ मञ्चले भनिसक्नु भएको छ, अध्यक्ष प्रगति पाइमले हाम्रो यो समाजहरू चाहिँ निरन्तर दिनुपर्छ, एउटा नयाँ ढङ्गले भन्नुभयो, एकदम सान्दर्भिक छ। र हाम्रो प्रमुख अतिथि हाम्रो अर्को डाँडाले विशेष धेरै कुराहरू दर्शाउनु भयो, यहाँले सुनिसक्नु भएको छ। र हामीहरूले चौबिस समाज हङकङले यहाँनिर अब नेपालको हकमा चाहिँ हामीले छिमेकी भौगोलिक सांस्कृतिक आधारमा नजिकका र यहाँ हङकङमा नजिकको हामीसँग टच हुनेहरूले मात्रै बोलाएको छौँ। हुनु सङ्घ संस्थाहरू हामी चौबिस समाजले सबैलाई सम्मान गर्दछ र सबै सङ्घ संस्थाहरूसँग चौबिससँग र बसेर रमाइलो गर्दै यो कार्यक्रम मनाउँदै आएको छौँ, आज पनि मनाउन लागिरहेको छौँ। र यो अब बोल्ने क्रममा यहाँनिर अरू अलिकति पनि भन्न चाहन्छु। यो याक्थुङ किराँत याक्थुङ अङ्ग्रेजी शब्दकोश हाम्रो पदम लाउतीले लेख्नुभएको रहेछ। के अरे यो बारे यस बारेमा चाहिँ कसैले हामी याक्थुङ प्राय हामी तेह्रथुम 24 प्राय याक्थुङ चुम्लुङ नभए पनि हामी प्राय लिम्बू नै जाति नै छौँ। यो शब्दकोश तपाईँले पनि हेर्नु सक्नुहुन्छ र किन्नु सक्नुहुनेछ। हाम्रो पदम लदीसँग पनि अब के अरे कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, यो छ होइन। अनि त्यसपछि तेह्रथुम चौबिसे साङ्गीतिक सङ्गम पर्सि 19 तारिक रोहन तुम्बाम्फे र डिबी लिम्बूको साङ्गीतिक कार्यक्रम याकिनेती रेस्टुरेन्ट साँझमा हुन लागिरहेछ। यहाँले पनि सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्दछौँ।